नमस्कार, म गुरुङ लिल। आज म यहाँहरूमाझ यस्तो भिडियो प्रस्तुत गर्दैछु कि अहिलेको अनलाइन जमानामा मोबाइल ल्यापटप नचलाउने मान्छे सायद कमै होला। हजुरसँग ल्यापटप नहोला तर मोबाइल भने पक्कै चलाउनुहुन्छ। त्यसैले आज म यहाँहरूलाई मोबाइलबाट अथवा ल्यापटपबाट, तपाईसँग ल्यापटप नभए तापनि मोबाइल पक्कै पनि छ र मोबाइल मार्फत वार्ड कार्यालयमा दर्ता गर्नुपर्ने व्यक्तिगत घटना दर्ता, 35 दिनभित्र दर्ता गराउनु पर्ने घटनाहरू तपाईँ आफै आफ्नै घरमै बसी बसी ढुक्कसँग 35 दिनभित्र गर्नुपर्ने दर्ता गर्नुपर्ने विवरण, घटना दर्ता, जन्म दर्ता, मृत्यु, बसाइँ सराई आदि आदि घटनाहरू तपाईँ आफ्नै घरमै बसी बसीकन यसरी चाहिँ घटना दर्ता गर्न सक्नुहुनेछ, जुन अनलाइन मार्फत आफ्नै घरमै बसिकन चाहिँ। र 35 दिनभित्र दर्ता गर्नुपर्ने विलम्ब शुल्कबाट पनि तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। हजुरको मोबाइलबाट सजिलै अनलाइन फर्म भरी टोकन प्राप्त गरी वार्डमा गइकन तपाईँ तुरुन्तै चाहिँ यस्ता चाहिँ घटना दर्ताको प्रमाणपत्र तपाईँले सहजै प्राप्त गर्न सक्नुहुनेछ। वडा कार्यालयमा विभिन्न सेवाग्राहीको चापले गर्दाखेरि सचिवले तपाईँको हतार हतारमा विभिन्न पारिवारिक विवरणहरू, विभिन्न नागरिकता, जन्म दर्ता, विवाह आदि आदिका विवरणहरू भुलचुक मिस्टेक बस तपाईँको गलत प्रविष्ट गरेको खण्डमा तपाईँलाई भविष्यमा यस्ता जन्म दर्ता लगायत यस्ता व्यक्तिगत घटनाहरू भोलि भविष्यमा गएर संशोधन गर्ने भन्ने कुरो अति नै झन्झटिलो र असम्भव जस्तै छ। त्यसकारण तपाईँले आफ्नै घरमै बसिकन यो आज म तपाईँलाई यस्तो किसिमको विवरण भर्न म फर्म भर्न सिकाउँदैछु अनलाइन मार्फत, त्यही पनि आफ्नै घरमा बसी बसी भविष्यसम्म फरक नपर्ने गरी यथार्थ विवरण भरेर सबमिट गरेको खण्डमा तपाईँको चाहिँ भोलि भविष्यसम्म कुनै अप्ठ्यारो नपर्ने किसिमले तपाईँको बालबच्चालाई जन्म दर्तामा फरक नपर्ने किसिमले तपाईँले जन्म दर्ता गराउन सक्नुहुनेछ, जुन आफ्नै घरमै बसिकन चाहिँ वडा कार्यालयमा लाइन लाएर लामबद्ध गरेर होइन कि तपाईँ आफ्नै घर परिवारमा फुर्सदको समयमा ढुक्क गरी भविष्यमा फरक नपर्ने किसिमले, संशोधन गर्न नपर्ने किसिमले तपाईँले आफ्नै घरमा बनाउन फर्म भर्न सक्नुहुनेछ। र आजै आफ्नै घरबाट बसेर यथार्थ पारिवारिक विवरण भरेर सबमिट गर्नुहोला। अब म कसरी तपाईँको चाहिँ यो फर्म भर्ने, यो अनलाइन फर्म भर्ने भन्ने बारेमा मोबाइल स्क्रिनतिर लाँदैछु। र तपाईँको मोबाइलमा विभिन्न ब्राउजरहरू, क्रोम, गुगल, विभिन्न ब्राउजरहरू हुन्छ। म तपाईँलाई एउटा ओपेरा लगायत विभिन्न ब्राउजरहरू हुन्छ र सबभन्दा सजिलो तपाईँको सबैको कमन मोबाइलमा भएको क्रोम ब्राउजर खोल्न जाँदैछु। ल, क्रोम ब्राउजर यसरी खोल्नुहोला। क्रोम ब्राउजरमा गएर तपाईँले के गर्नु भने DONIDCR type गर्नुहोला। ल, DODONINIDCR DCR। मैले पहिल्यै यहाँ यो लगइन गरेको हुँदा, यही मैले लगइन गरेको हुँदा मेरोमा पहिल्यै देखाएको छ, तपाईँकोमा नदेखाउन सक्छ। तपाईँले फेरि म स्पेलिङ दोहोऱ्याइदिन्छु, तपाईँले लेखेर राख्नुहोला। DONIDCR search गर्नुहोला, तपाईँको यस्तो इन्टरफेस खुल्छ। सबभन्दा फर्स्टमा यसलाई हेर्नुहोस्, Department of National ID and Civil Registration भन्ने सबभन्दा फर्स्टमा तपाईँले देख्न सक्नुहुनेछ। फर्स्टमा Department of National ID and Civil Registration सबभन्दा पहिलो नम्बरमा यो खुलेको छ। यसलाई तपाईँले क्लिक गर्नुहोला। ल, यसमा छुनुहोला, छुने मात्र होइन कि यसमा क्लिक गर्नुहोला। ल, मैले यसलाई क्लिक गरिदिएँ। क्लिक गरिदिएपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यस्तो सूचना, राष्ट्रिय परिचय पत्र सेवा सम्बन्धी सूचना भन्ने यस्तो चाहिँ सूचना देखिनेछ। तपाईँको मोबाइलमा अन्य सूचनाहरू पनि आउन सक्छ। अहिलेको हालमा चाहिँ अपडेट भएको सूचना यो छ, यो बाहेक अन्य सूचना पनि आउन सक्दछ। र यसमा तपाईँले यो इन्टुमा क्लिक गरिदिनु होला, इन्टुमा छोइदिनु होला। इन्टुमा छोइदिएपछि यो सूचना हराउँछ। हराएपछि यसलाई स्क्रोल गर्नुहोस्, तल लैजानुहोस्। तल लैसकेपछि यसलाई अनलाइन घटना दर्ता निवेदन, राष्ट्रिय परिचय अनलाइन आवेदन, राष्ट्रिय परिचय पत्र नम्बरको लागि आवेदन, सिटिजन पोर्टल, सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता, GIS portal, गुनासो दर्ता, विभिन्न यस्ता चाहिँ यो पोर्टलहरू देखिनेछ। सबभन्दा फर्स्टको अनलाइन घटना दर्ता निवेदनमा चाहिँ क्लिक गर्नुहोला। ल यसमा छुनुहोला, अनलाइन घटना दर्ता निवेदनमा ट्याक्क क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, यहाँ अनलाइन घटना दर्ता प्रणालीमा स्वागत छ, न्यू भनेर खुल्छ र घटना दर्ताको लागि यहाँ थिच्नुहोस् भनेर यहीँ थिच्नुहोला। ल यहीँ निर्देशन दिएको छ, यहीँ थिच्नुहोला। थिचिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई जुम गर्नुहोला। फारम दर्ता प्रयोजन भनेर यसरी चाहिँ खुल्छ। ल फारम दर्ता प्रयोजन, जन्म दर्ता, अन्य घटना दर्ता। अहिलेको हाललाई म यहाँहरूलाई जन्म दर्तामा क्लिक गराएर जन्म दर्ता सम्बन्धी यसरी भर्न जाँदैछु। ल अब यसमा व्यक्तिगत विवरण छ। एकातिर नेपाली भर्नुपर्ने हुन्छ, यतातिर फेरि अङ्ग्रेजी भर्नुपर्ने हुन्छ। दुईतिर चाहिँ यहाँले चाहिँ तपाईँको मोबाइलको किप्याडबाट नेपाली र अङ्ग्रेजी दुवै टाइप गर्न तपाईँले सक्नुहुनेछ। मोबाइलमा नभएमा नेपाली किबोर्ड ल्याएर पनि तपाईँले चाहिँ मोबाइलबाट चलाउन सक्नुहुनेछ र तपाईँको मोबाइलमा त्यस्तो छैन भने जान्ने मान्छे सिक्नुहोस् अथवा म त्यस्तै भिडियो म पछि ल्याउनेछु। ल पहिलो नाम नेपालीमा भर्नुहोला, नेपालीमा भर्नुहोला। म कुनै एउटा नाम, ल मैले एउटा कुनै नाम भरेँ, कुनै नाम एउटा भरेँ मैले। ल नाम भरेँ, बिचको नाम छैन। ल ल यो त गुरुङ भरेँ, GURUNG Gurung. अब डेट अफ बर्थ, जन्म कहिले भएको थियो? ल 2081 साल असोज 26 गते। ल मैले राखेँ। ल अब जेन्डर, मैले जेन्डरमा पुरुष सिलेक्सन गरेँ। अब कास्ट, जातमा, अब कास्टमा तपाईँको मैले अब गुरुङ सिलेक्ट गरेँ। ल यस्तै गरी अब अङ्ग्रेजीमा यता भर्नुहोला, अङ्ग्रेजीमा यता भर्नुहोला। डेनी, बिचको नाम छैन। ल बिचको बहादुर प्रसाद भयो भर्नुहोला तपाईँले, गुरुङ गुरुङ। ल अब यहाँ बर्थ साइट कुन ठाउँमा जन्म्यो, बर्थ साइट अब अन्य स्वास्थ्य संस्था, अस्पताल, घर। अहिलेको जमानामा घरमा नगइकन अस्पताल अथवा स्वास्थ्य संस्थामा जन्माउँछन्। ल मैले अस्पताललाई सेलेक्ट गरिदिएँ। त्यस्तै गरी बर्थ हेल्पर, ल कसले सहयोग गरेको, ल स्वास्थ्य कर्मी, डाक्टर, अन्य नर्स, परम्परागत सुडेनी, ल अपरेसन गऱ्यो भने डाक्टरको सहयोगबाट भनेर लेखिदिउँ। ल अब के लेख्नुहोस् भने ल अस्पताल हो भने अस्पतालको नाम पनि लेखिदिनु होला। हस्पिटल नेम भनेछ। ल मैले अब वेस्टर्न पश्चिमाञ्चल, ल अब गण्डकी हस्पिटल, मैले ल अब पोखरा लेखिदिएँ है त। ल पोखरा लेखिदिएँ। ल सर्टकटमा पश्चिमाञ्चल गण्डकी अस्पताल पोखरा भनेर लेखिदिएँ। ल हस्पिटल नेम लेखिदिएँ होइन, हस्पिटल नेम ल इङ्ग्लिसमा पनि त्यही लेखिदिउँ। ल पश्चिमाञ्चल गण्डकी अस्पताल पोखरा, पोखरा भनेर भरिदिउँ है त। ल अब बच्चाको ल बर्थ टाइप कसरी जन्मिएको थियो, ल एकल हो कि तिनवटा जन्मिएको हो कि एउटा जन्मिएको हो कि दुईवटा, एकल जन्मिएको, एकलमा क्लिक टिक लगाइदिनुहोस्। एकलमा कति ग्रामको बच्चा जन्मेको थियो, ल ल मानौँ 3003 केजीको जन्मेको थियो। ल 3005 केजीको जन्मेको थियो। ल सपोज उदाहरणको लागि राखिदिउँ। अब is handicap ल कुनै अपाङ्ग त्यस्तो जन्मेको छ भने यसमा टिक लाउनु होला, नभएदेखि परेन। अब बर्थ एड्रेस कहिले, ल बर्थ एड्रेस भनेको अब जन्मको ठेगाना। ल अब के लेखिदिउँ, पोखरा, पोखरा ड्यास 11। ल गण्डकी अस्पताल 11मा पर्छ, त्यही राखिदिएँ मैले इङ्ग्लिसमा है त, त्यही पनि राखिदिउँ। ल पोखरा 11 राखिदिएँ है त। ल अब तपाईँले के राख्नु भने शिशुको जन्मको ठेगाना, शिशुको जन्मको ठेगाना ल पोखरा राखिदिउँ है त। ल पोखरा, कास्की, मुस्ताङ, रूपन्देही, कास्की कता छ, कास्की खोज्नु होला। कास्की, कास्की, झापा, लमजुङ, गोर्खा, सिन्धुपाल्चोक, पर्सा, चितवन, भक्तपुर, धादिङ, रसुवा, महोत्तरी, कास्की खोज्नु पर्यो। ताप्लेजुङ, दोलखा, रामेछाप, पाँचथर, महोत्तरी, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, इलाम, बाह्र पर्सा, चितवन, गोर्खा, मनाङ, लमजुङ, कास्की। कास्की जिल्लाको कुन नगरपालिका? पोखरा लेखनाथ छ यहाँ, पोखरा लेखनाथ नगरपालिका, वडा नम्बर 11 छनौट गरिदिउँ। ल, अब यस्तै गरी प्यारेन्ट डिटेल। ल, कति जन्मेको बच्चा? अहिलेसम्म एउटा बच्चा छ। अनि जीवित कति छ त? एउटा छ, त्यो कुरो भरिदिनु होला। ल, अब marriage registration number, marriage registration number, ल कुनै नम्बर राखिदिनु होला। ल, 12- ल 45-0089657। ल, रेजिस्ट्रेसन नम्बर, म्यारिज डेट कहिले भएको थियो? 2072 साल 2 महिना 4 गते भएको थियो भनिदिउँ। ल, मानौँ, सपोज एउटा मिति राखिदिएँ मैले। ल, अब ग्रान्डफादर, हजुरबाको नाम के थियो? ल, मानौँ लिल, नेपालीमा भर्नुपर्छ, सरी, यहाँ यता नेपालीको खाना हो। लिल बहादुर गुरुङ, GURU Gurung. अनि सिटिजनसिप नम्बर, ल कुनै 785। ल, जारी मिति कहिले थियो? 2043 5 महिना 24 गते लेखेर राखिदिउँ है त। ल, यति ल, कुन जिल्लामा? स्याङ्जा जिल्लामा। ल है त, मैले स्याङ्जा जिल्लामा राखिदिएँ। अब यतै गरी यस्तै गरी इङ्ग्लिसमा राखौँ अब नाम। ल, लिल बहादुर गुरुङ, GURUNG Gurung. ल, गुरुङ, यो विवरण पनि भरियो। अब बाबुको नाम के छ? ल, डी ल, सरी, यहाँ नेपालीमा भर्नुपर्छ है फेरि यहाँ साथीहरू। डी ल बहादुर गुरुङ, GURUNG Gurung. मैले बहादुर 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 गरिदिउँ है त। ल, बहादुर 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 गुरुङ। ल, जन्ममिति कहिले हो? ल, 2051 1 महिना 2 गते राखिदिउँ। ल, कन्ट्री नेपाल। अब यहाँ अङ्ग्रेजीमा लेखौँ फेरि नाम, डी ल, सरी, फर्स्ट नेममा डी ल बहादुर बहादुर गुरुङ, GURU Gurung. अब सेलेक्ट कन्ट्री, एजुकेसन, कति शिक्षा लिएको छ? ल, माध्यमिक त विद्यावारिधि साक्षर, प्राथमिक त माध्यमिक त विद्यावारिधि साक्षर। ल, माध्यमिक तह भनेर राखिदिउँ। ल, मदर टोन के भनेर, गुरुङ भनेर राखिदिनु पर्यो। ल, गुरुङ खोजेको साथी हो।
गुरुङ भाषा। अब अकुपेसन पेसा इन्जिनियर भरिदिउँ। कन्ट्री नेपाल राष्ट्र नै देखाएको छैन, यहाँ देखाउँछ न। ब्रुनाई, क्यानाडा, नेपाललाई चाहिँ नेपाल छनौट गरेँ। नेपाल अघि नै भेटाएको थिइनँ साथी हो। अब धर्मलाई बौद्ध राखिदिउँ। रिजनमा गुरुङ सबै भयो। ल यहाँ माध्यमिक तह नराखेर माध्यमिक तह विद्यावारिधि स्नातकोत्तर प्रमाणपत्र तह भनेर राखिदिउँ है त। ल साथी हो। अब नागरिकता नम्बर राखिदिउँ 23-457-78। ल इस्यु कहिले जारी भएको थियो? 2072 2 महिना 6 गते ल जारी भएको थियो। इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट जारी भएको थियो? आदरणीय साथीहरू, कुन जिल्लाबाट जारी भएको थियो? स्याङ्जा जिल्ला मैले छनौट गरिदिन्छु। स्याङ्जा जिल्ला छनौट गरिदिएँ। यहाँले भर्न सक्नुहुनेछ। पर्मानेन्ट एड्रेस, स्थायी ठेगाना, अब स्याङ्जा भर्नु पर्यो। तनहुँ स्याङ्जा जिल्ला। अब थाहा छ यहाँलाई, नगरपालिका पुतली बजार, अब वडा नम्बर 7 भरिदिएँ। फोहोर नमुना, स्टेट भिलेज एन्ड टाउन, ल ठुलाडी राखिदिएँ। ल ठुलाडिही, ल ठुलाडिही राखिदिएँ। ल अब पर्मानेन्ट एड्रेस त्यही नै हो। अब स्याङ्जा, स्याङ्जा। भयो। मदर आमाको नाम अब लेखिदिउँ। ल अब नेपालीमा लेख्नुपर्छ साथी हो। निशा कुनै एउटा नाम राखिदिउँ। ल जीवारू गुरुङ। अब यता अङ्ग्रेजीमा भन्नुपर्छ साथीहरू। नाम भरिदिनु साथी, तपाईँले भर्न सक्नुहुन्छ आफ्नो नाम। ल कति पढेको छ, ल स्नातक अथवा केही राखिदिउँ, मदर टङ के राखिदिन्छ। ल गुरुङ भाषा राखिदिनु होला। मेचे नेमाङ पहाडी गुरुङ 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 भाषा छनौट गरिदिनु होला। गुरुङ भाषा। धर्ममा बौद्ध छनौट गरिदिनु, कुनै एउटा धर्म छनौट गरिदिनु। ल पेसामा गृहिणी राखिदिउँ। ल जन्ममिति 2055 5 महिना 5 गते राखिदिउँ। ल कुनै एउटा राखिदिउँ। सबै यता भर्नुभयो। अब तल जानु पर्यो। अब सिटिजन डिटेल, ल नागरिकता नम्बर भेरिफिकेसन भयो। नागरिकता नम्बर गलत भरिएछ। नागरिकता नम्बर 2000 74 4 महिना 8 गते, इसु जिल्ला गोर्खा लमजुङ तनहुँ स्याङ्जा राखिदिउँ। ल, विदेशी भएकोमा उसो गरिदिउँ है। ल साथी हो, अब पर्मानेन्ट एड्रेस भयो। ल, भिलेज ठुलाडी राखिदिउँ। ल, ठुलाडिही, यता पनि त्यही राखिदिनु, ठुलाडिही। पर्मानेन्ट एड्रेस पुतली बजार, वार्ड नम्बर 7, स्याङ्जा सबै भरिसके मदरको डिटेल भर्नु। एप्लिकेन्ट डिटेल, अब सूचकको नाम कसले दिएको ल सूचना, अब ग्रान्डफादर, फादर, मदर कसले दिएको छ ल, फादरले। ल, फादरले आफ्नो बाबुले दिएको छ भनिदिउँ। ल, उस ठेगाना अटोमेटिकली यहाँ आइहाल्यो। आइहालिसकेपछि रिमार्क्स इन इङ्ग्लिस तपाईँको केही लेख्नुपर्ने भएदेखि म यति दिनमा आउँछु नि केही लेख्नु नभयो भने मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिदिनु होला, कुनै एउटा मोबाइल नम्बर राखिदिनु तपाईँको। ल, त्यस पछाडि तपाईँले अब सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसके पछाडि तपाईँको यसरी टोकन नम्बर प्राप्त हुन्छ। सर्चमा 5634970 यो टोकन नम्बर लिएर तपाईँ टोकन नम्बरले सम्बन्धित कार्यालय 35 दिनभित्र जानुपर्नेछ। 35 दिनभित्र तपाईँ वडा कार्यालयमा गएपछि टोकन नम्बर दिएपछि तपाईँले प्रिन्ट लिएर छाप लिएर निःशुल्क रूपमा तपाईँले आफ्नो जन्म दर्ताको कागजपत्र यसरी तपाईँले प्राप्त गर्नुहुनेछ। ल, यो भिडियो हेर्नुहोला, यसमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यस्तै गरी अन्य जानकारीमूलक, सूचनामूलक, एजुकेसनमूलक, शिक्षामूलक भिडियोहरू तपाईँहरूको माझमा मैले ल्याउनेछु। यो नामहरू सबै त्यो टोकन नम्बर यसरी यहाँ दिएको, यो टोकन नम्बर लिएर यहाँहरू चाहिँ वडा कार्यालयमा जान सक्नुहुनेछ। हस् त, धन्यवाद, thank you.